एक बालेन बालेन भन्ने कसरी भयो भन्नुहोस् त? विदेशी शक्तिहरूले योजनाबद्ध ढङ्गबाट आफ्नो एजेन्टलाई स्थापित गर्न खोजेको। तर अब अहिले जनतामा के छ भन्नुहुन्छ भने काङ्ग्रेसको रिसले, एमालेको रिसले, माओवादीको रिसले, हाम्रो गाउँघरतिर भन्छन् नि, गाउँघरतिर के भन्छन् भन्नुहोस् त?
सचिवलाई बोलाइदिनु।
जुडीकी रिस थाँकडे आग, वा सौताको रिसले तपाईँको चाहिँ श्रीमानको काखमा पिसाब फेर्ने। हामीले मान्यौँ काङ्ग्रेस एमाले माओवादीले सुशासन दिन सकेनन्, महँगी घटाएनन्, बेरोजगारी तपाईँको चाहिँ घटाउन सकेनन्। अहिले पनि हाम्रा मान्छेहरू भारत जान छुटेको छैन, विदेश जान छुटेको छैन। अहिले तपाईँहरू लोग्ने मान्छे देखेको भनेको मैले तपाईँहरूको वडामा हेर्नुहोस्, प्रायः तपाईँ चाहिँ डोटीका ठाउँहरूमा जानुहोस् भने लोग्ने मान्छेहरू नै भेटिँदैनन्। हेर्नुहोस्, लोग्ने मान्छेहरू कहाँ छन् भन्दाखेरि बेङ्गलोर छन्। हेर्नुहोस्, पैसा नहुनेहरू बेङ्गलोर छन्, पैसा हुनेहरू तपाईँ चाहिँ खाडी छन्। यदि यो देशमा तपाईँ चाहिँ भ्रष्टाचारको ठाउँमा कल कारखाना उद्योग धन्दा खोलेको भए हाम्रा मान्छेहरू जान्थे बेङ्गलोर, जान्थे खाडी, जाँदैनथे। हो, त्यसैले गर्दाखेरि उनीहरूले काम गर्न नसकेका कारणले गर्दाखेरि नै तपाईँको चाहिँ अमेरिकाले मौका पायो घन्टी पार्टी खोल्ने। तर घन्टी पार्टीको त चरित्र हामीले देखिसकेका छौँ नि। हो, त्यसैले गर्दाखेरि हामीले सौताको रिसले श्रीमानको काखमा पिसाब नफेरौँ, जुडीका आगो थाँकडे तपाईँको आगो नलगाऊँ। यस्तो भयो भने देश फेरि अर्को भड्कालोमा फस्छ। हेर्नुहोस्, हामी पनि त तपाईँहरूकै बिचमा छौँ त, हामी नि गणतन्त्रकै लागि लडेका हौँ, राष्ट्रियताको लागि लडिराखेका छौँ, कालापानीबाट भारतीय सेना फिर्तीको लागि लडिराखेका छौँ, नेपाली जनताको सुशासनका लागि लडिराखेका छौँ। हाम्रो पार्टी 51देखि चुनाव लड्दै आएको छ। हेर्नुहोस्, कहिले हाम्रो 5जना सांसद भएका छन्, कहिले 2जना भएको छन्। 72 सालको तपाईँ चाहिँ संविधान जारी भइसकेपछि हामी सरकारमा पनि गयौँ, हाम्रो पार्टी अध्यक्ष चित्रबहादुर केसी उप प्रधानमन्त्री पनि भए। कहीँ हामीलाई दोष लगाउने ठाउँ छ भन्नुहोस् त? म आफै वकिल हुँ, बिएलसम्म पढेको मान्छे हुँ। अब दायाँ बायाँ गर्न खोजेको भए त हाम्रै अध्यक्षले थुप्रै पैसा कमाउनुहुन्थ्यो। अहिले पनि हामी तपाईँहरूको बिचमा जुन पुगेका छौँ, हामीले जनतासँग नोट पनि मागेका छौँ, भोट पनि मागेका छौँ। हेर्नुहोस्, तपाईँहरूले नोट दिएन तपाईँको चाहिँ हाम्रो काम अगाडि बढ्ने हो। तर यहाँ के छ भन्नुहोस् त? जनतालाई नोट लिने बानी पारिदिएका छन्। जनतालाई पैसा बाँडेपछि त त्यो पैसा त असुल गर्नुपर्ने होला त। चुनावमा 2 करोड, 3 करोड, 4 करोड खर्च गरिसकेपछि उनीहरू अम्बानीका छोराछोरी भएर पैसा खर्च गर्ने त होइनन्। भारतको सबैभन्दा ठुलो धनाढ्य मान्छे कि यहाँको विनोद चौधरी भएर 2-3 करोड रुपियाँ खर्च गर्ने त होइनन्। तराईको जग्गा बेच्लान्, कसैसँग ऋण माग्लान्, कसैसँग सापट माग्लान्, आएर 3-4 करोड रुपियाँ खर्च गर्लान्। तर त्यो 3-4 करोड रुपियाँ असुल गर्ने कहाँबाट आउनु फेरि? तपाईँहरूको विकास निर्माणका लागि छुट्याएको रकमबाट हो। हिसाब बराबर हुन्छ। हेर्नुहोस्, हो, त्यसैले गर्दाखेरि तपाईँको चाहिँ गलत शक्ति, गलत व्यक्ति तपाईँको चाहिँ जान हुन्न। तपाईँको चाहिँ हामीले तपाईँको सौताको रिसले श्रीमानको काखमा के गर्ने कुराहरू नगरौँ। यो चुनावमा जुडीका रिस थाकडी आग पनि नलगाऊँ। गणतन्त्रको लागि लडेकै तपाईँको शक्तिलाई हामीले अगाडि बढाऊँ। त्यही सिलसिलामा हामी तपाईँहरूको बिचमा आएका छौँ। अहिले बाटो घाटो आदि इत्यादि यो मूल प्रश्न नै होइन। अहिलेको मूल प्रश्न के हो भने देश रहन्छ कि रहन्न भन्ने हो। नै अहिले यिनीहरूको जुन तपाईँको चाहिँ सामाजिक सञ्जालमा यिनीहरूको हाई हाई छ, यिनीहरूले काम गरेर हाई हाई भएको कि काङ्ग्रेस एमाले माओवादीको रिसले हाई हाई हो? काङ्ग्रेस एमाले माओवादीको रिसले हाई हाई हो नि त यो त। कुनै भूमिका भएको भए ल बीपी तपाईँ चाहिँ नेपालमा स्थापित भयो, विश्वेश्वर प्रसाद कोइराला राणाका विरुद्ध लडेर स्थापित भएको हो नि। हाम्रै पार्टीका नेताहरू स्थापित भएका छन्, जस्तै चित्रबहादुर केसीको नाम सबैले लिनुहुन्छ। चित्रबहादुर केसीले सानोतिनो रकमको लोभ गरेको भए स्थापित हुन्थे। पञ्चायतका विरुद्ध लडे, राणाका विरुद्ध लडे, जेल परे, नेल परे, पैसाको लोभ गरेन, जनताको सेवा गरेन स्थापित भए। बालेन्द्र रविहरूको के योगदान हो ल बताउनुहोस् त मलाई। तर हाई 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 गरेका छन्। त्यो हाई हाई के का रिसले हो भन्नुहुन्छ भने काङ्ग्रेस एमाले माओवादीको असफलताको रिसले हो, अरूहरूको कुनै योगदान छैन। यो कुरा हामीले चाहिँ बुझौँ। यही कुरालाई बुझेर हामीले तपाईँ आम जनतासँग त्यही अपिल गर्दै पनि हिँडेका छौँ। यति भन्दै यो निर्वाचनमा अब म तपाईँहरूको बिचमा पनि आएको छु। अब चुनाव चिन्ह मेरो गिलास हो होइन। अब निश्चित रूपले हामीले यी सबै मुद्दाहरू उठाइराखेको हुनाले तपाईँहरूको निश्चित रूपले चित्त बुझ्ने नै छ। तपाईँहरूले मलाई सहयोग गर्नुहुनेछ, मेरो चुनाव चिन्ह गिलास हो, त्यसमा सहयोग गर्नुहुनेछ भन्ने तपाईँहरूसँग आग्रह राख्दै मैले देशको समसामयिक स्थितिको बारेमा तपाईँहरूलाई बताएँ। देश धेरै गम्भीर अवस्थामा छ, हेर्नुहोस्, अप्ठ्यारो अवस्थामा छ। यो देश रहन्छ कि रहन्न भन्ने खतरा छ। हेर्नुहोस्, यदि घन्टी पार्टी जित्यो भने देश रहन्न। हेर्नुहोस्।